नेपालमा राजतन्त्र चाहिँ फर्कन सक्दैन। जनताको हितमा काम गर्न नसकेको कारणले, जनतामा भविष्य देखाउन नसकेको कारणले, देशमा व्याप्त समस्याको कारणले जनतामा वितृष्णा र आक्रोश पैदा भएको छ। त्यो आक्रोश, वितृष्णा र आक्रोश मात्रै पैदा भएको छैन कि पश्चगामी शक्तिहरू उठ्ने हरकतहरू चाहिँ पैदा भएका छन्। प्राप्त गरिएको गणतन्त्र हो, त्यसमा फेरि राजतन्त्र फर्केर ठुलै हुन्छ भन्ने कुरा कसैले पत्याउने कुरा पनि भएन, त्यो हुने सम्भव पनि छैन। त्यो इतिहास पछाडि फर्कने हुँदैन। व्यक्ति सही हुँदाखेरि व्यवस्था बदलिने पनि हुन्छ, व्यवस्थाले व्यक्तिलाई नियन्त्रण गर्ने पनि हुन्छ। त्यसो गर्दाखेरि अहिले जो व्यवस्था छ, यो व्यवस्थाले कुनै पनि व्यक्तिलाई त्यसले बनाउने के हो भने भ्रष्ट बनाउने हो, तस्कर बनाउने हो, जनविरोधी बनाउने हो, साम्राज्यवादको गोटी बनाउने हो। हामी सबै मिलौँ र स्वाधीन संयुक्त सरकार बनाौँ, समाजवादी सत्ता समाजवादी गणतन्त्रमा रूपान्तरण गरेर हामी यसलाई खारेज गरेर स्वाधीन संयुक्त सरकार बनाौँ। दलाल पुँजीवादी गणतन्त्र नेपाललाई हामी समाजवादी गणतन्त्रमा बदलौँ। यो देशलाई परिवर्तन गर्नको निम्ति देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्या समाधान गर्नको लागि हामी सम्पूर्ण क्रान्तिकारीहरू, देशभक्त, प्रगतिशील सबैलाई एकताबद्ध भएर अगाडि बढ्न पनि हामी अपिल गर्दछौँ। र यो जुन दलाल पुँजीवादी सत्ता छ त्यसलाई अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्नको निम्ति अगाडि बढ्न पनि हामीले अपिल गरेका छौँ। संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, राजा चाहिन्छ भन्ने कुरा एमालेका धेरै नेताहरूले धेरै ठाउँहरूमा चाहिँ भन्दै हिँड्नु भएको छ। उहाँहरूले चाहिँ छलफल चलाउँदै गर्नुभएको छ। त्यसका तमाम काङ्ग्रेस पनि र उहाँहरूका बुद्धिजीवीहरूले, खास गरिकन उहाँहरूले राजनीतिक पार्टीका नेताहरूभन्दा बढी उहाँहरूका नजिकका बुद्धिजीवीहरूले, जस्तो बार एसोसिएसनमा भएका पदाधिकारीहरू, त्यस्ता प्रकारका वकिलहरू या बाहिर बुद्धिजीवीहरू, बाहिर चाहिँ के छ भने त्यस्तो त्यो विभिन्न प्रकारका चाहिँ उहाँहरूसँग नजिक नजिक भएका जनवर्गीय सङ्गठनमा भएका मान्छेहरूले त्यसको चर्चा गरिराख्नु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि उहाँहरू चाहिँ 47 सालको संविधानमा फर्कने चाहेको कुरा व्यक्त गर्नुभएको छ। र त्यो भनेको के हो भने संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था भनेको त्यो पछाडि फर्कने कुरा हो, त्यो पश्चगामी कुरा हो, त्यो यसका कुराहरू त्यो छन्। अर्को कुरा जस्तो अर्को भन्नुभएको थियो मेची काली अभियान उसले हाम्रो के कारणले र माओवादी केन्द्र र हाम्रो बिचको एजेन्डा मिल्या जस्तो भन्दाखेरि अब मेचीकाली एजेन्डै के अरे अभियानकै भनेर त मिल्यो, तर राजनीतिक कुरा त मिल्या छैन। उहाँहरूको संसदवादी कुरा हो, अभियान त अब उहाँहरूले पनि मेचीकाली भन्नु होला, हामीले पनि मेचीकाली अर्थात् काली मेची पनि भन्न सकिएला। त्यसो गर्दाखेरि चाहिँ अभियान भन्दाखेरि त मिल्यो, तर राजनीतिक विषय, आर्थिक कुराहरू चाहिँ देशलाई बुझ्ने कुराहरू, तमाम कुराहरूमा हाम्रो चाहिँ के छ भने समानता छैन। त्यस कारणले एकता पनि सम्भव छैन। यस्तो छ। पहिलो कुरा चाहिँ हाम्रो पार्टी चाहिँ अहिले जब तपाईँले भने जस्तो टुक्रा टुक्रा भए पनि जब सङ्घर्षको एउटा जटिल मोड आउँछ त्यो बेला एकताबद्ध भइहाल्छ। त्यो भनेको संसदीय व्यवस्थाबाट आजित भएको जनता संसदीय व्यवस्थामा एकताबद्ध हुने कुरा भएन, किनभने जनता त ती पार्टीहरूमा पनि छ नि, माओवादी केन्द्रमा पनि छन्, एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि, सबै पार्टीमा जनताहरू छन्। ती सबै जनता यो व्यवस्थाबाट आजित छन् र सबै पार्टीहरू यी कुनै पनि पार्टीबाट देश अगाडि जान सक्दैन, यिनको नीतिबाट, राज्य व्यवस्थाबाट जान सक्दैन भन्ने कुरामा स्पष्ट छन्। त्यो कुरा अहिले भन्ने पार्टी त्यसरी त्यसको प्रतिनिधित्व गर्ने विचारधारात्मक हिसाबले, राजनीतिक हिसाबले प्रतिनिधित्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। त्यो प्रकारले कुनै पनि प्रकारको संसदवादी पाइलाबाट मुक्त भएको पार्टी, त्यो पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। र तपाईँको विश्लेषणमा यो पार्टी सानै देखिए पनि यो पार्टी विचारधारात्मक हिसाबले नेपालको राजनीतिमाथि प्रभुत्व जमाउने पार्टी हो यो। किनभने यो पार्टीको एजेन्डा नै अहिलेको प्राइम एजेन्डा छ। जस्तो हामीले स्वाधीन संयुक्त सरकारको कुरा गरेका छौँ, त्यसका अन्तर्वस्तुहरूका कुरा गरेका छौँ, हामीले जे कुराहरू प्रस्ताव गरेका छौँ ती वस्तुहरू, ती प्रस्तावहरू अहिले आम जनताका साझा धारणा चाहिँ बनिसकेका छन्, आम पार्टीका पनि साझा धारणा बनेका छन्। अहिले तपाईँले हेर्नुभयो भने मधेसवादी पार्टीहरू, माओवादी केन्द्र या एमाले या कतिपय काङ्ग्रेसका नेताहरूका पनि साझा धारणा बनिसकेका छन् हामीले अगाडि सारेका प्रस्तावहरू। तर अब कुरा के आउँछ भने आन्दोलनको कुरा आउँछ। आन्दोलन तपाईँको एउटा जटिल ठाउँमा गयो भने त्यो के हुन्छ त भन्दाखेरि त्यसले गोलबन्द गर्छ। हामी चाहिँ त्यो कुरामा विश्वस्त छौँ। अब राजतन्त्र जनताले चाह्यो भने भन्ने जो कुरा छ, जनताले चाह्यो भने भन्दा त एउटा त्यो त एउटा कुरा भयो, तर नेपाली जनताले राजतन्त्र चाहन्छ कि चाहँदैन त भन्दाखेरि हामी नेपाली जनताले त आजको कुरा होइन नि, नेपाली जनताले त 4000 वर्षदेखि राजतन्त्र बेहोर्दै आएछ। नेपालको इतिहासमा 4000 वर्षदेखि चल्दै आएको राजतन्त्रले देशलाई कहाँ पुर्यायो? पछिल्लो चरणमा शाहवंशीय राजतन्त्र 250 वर्षदेखि कहाँ पुर्यायो देशलाई? दुनियाँ कहाँ पुग्यो, देश कहाँ पुग्यो, होइन? र गणतन्त्र नै स्थापना भएपछि देश कसरी अगाडि बढ्छ, संवैधानिक राजतन्त्र नै हुँदाखेरि पनि कसरी बढाएको छ भन्ने कुरो त जनताले छ्याङ छ्याङ देखाएको छ नि त, होइन? त्यसो भएपछि यो कुरा इतिहास चाहिँ के छ भने जनताले बिर्सदैन। त्यस कारणले जनताले चाह्यो भने भन्ने हाइपोथेटिकल कुरा हुन्छ। नेपाली जनताले राजतन्त्र चाहँदैन। अब राजतन्त्र ल्याएर हिजो पञ्चायतको जस्तै हालिमुहाली गरेर दुई चारजना मान्छेहरू हिजोको जस्तो तानाशाही लाद्नको लागि दुई चारजना मान्छेहरू लालायित हुन सक्छन्। जस्तो अहिले दलाल पुँजीपतिहरू नेपाली जनतामाथि तानाशाही लाद्नको निम्ति आर्थिक शोषण उत्पीडन गर्नको लागि उनीहरू एउटा आक्रामक तरिकाले आइरहेका छन्। त्यो प्रकारको लालायित उनीहरूले राजतन्त्र ल्याएर त्यो गर्न सक्छन्, त्यो चाहना राख्न सक्छन्। त्यो कारणले उनीहरू चाहिँ के छन्, जनताको चाहना हो यो भन्न सक्छन्। तर तथ्यहरूले के भन्छ भन्दाखेरि जनताले राजतन्त्र चाहँदैन, किनभने त्यो राजतन्त्रले देशलाई जङ्गली युगमा राख्दै आयो, त्यसले चाहिँ बर्बादीको दिशातिर लग्यो, नोकरशाही तानाशाही लाद्दै आयो, जनताका अधिकारहरू कुण्ठित गर्दै आयो। त्यस कारणले राजतन्त्र फर्किने कुनै गुन्जाइस, कुनै चान्स चाहिँ छैन। त्यो कुरा चाहिँ हो।
जस्तो नि तपाईँले भर्खर पनि भन्नुभयो होइन, एकता सम्भव छैन उसो त भनिसक्नु, तर प्रचण्डले चाहिँ पटक पटक विभिन्न सार्वजनिक कार्यक्रमबाटै पूर्व माओवादीहरूलाई एक ठाउँमा आउन अपिल गरिराखेको अवस्था छ। यसमा तपाईँहरूले नै नचाहेको हो एकता
प्रचण्डको त्यो भनाइमा एउटा कुरा के सत्य छ भने यदि उहाँले चाहिँ तपाईँको संसदवादी राजनीति छाडेर समाजवादी आन्दोलन विकास गर्ने दिशामा लाग्नुभयो भने एकता सम्भव छ। त्यो कुरा चाहिँ सही कुरा हो। तर त्यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ गर्वको विषय हो, त्यो भोलि निर्धारण हुने कुरा हो।
भनेको चाहिँ तपाईँहरू बाहिर आउनुहुन्छ
तर अहिले मैले भनेको एकता सम्भव छैन भनेको त्यो बेला त हामी पनि तयार हुन्छौँ, त्यो बेलामा हामीले त्यसलाई इन्कार गर्दैनौँ। तर अहिले तत्काल जो चाहिँ एकताको कुरा गर्दा संसदमा गएर चुनाव लड्ने कुरामा एकता भन्ने छ, त्यो सम्भव छैन, किनभने त्यो बाटो केही हुनेवालै छैन।
भनेको तपाईँहरू यो व्यवस्थामा अब सहभागी हुनुहुन्न होइन चुनावमा? त्यसो भए
हामी सहभागी हुँदैन। हामीले छुट्टै समाजवादी व्यवस्था, त्यसको विकल्पमा समाजवादी गणतन्त्र प्रस्ताव गरेका छौँ। यो व्यवस्था चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यस कारणले हामी सहभागी चाहिँ हुँदैनौँ। त्यो कुरा पनि तपाईँको फुटिसक्यो, के अरे पानीको फोका जस्तै फुटिसक्यो। किनभने हामी व्यवस्था बदल्ने होइन, अवस्था बदल्ने हो भनेर केही मान्छेहरू, खास गरी रवि लामिछानेको कुरा गरौँ न, के अरे राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आएको थियो। त्यो पार्टीका नेताहरू अहिले के भन्दै हुनुहुन्छ भने हामीले जे सपना देखेका थियौँ त्यो असम्भव रहेछ भन्दै हिँड्नुभएको छ। कुराहरू चाहिँ भइराखेको छ उहाँहरूसँग पनि। त्यसो गर्दाखेरि उहाँहरू चाहिँ यो गलत विश्लेषण गरिएछ भन्नेमा पुग्नु भएको छ उहाँहरू। र त्यो कारण त्यो किनभने त्यो गलतै थियो, किन व्यवस्था नबदलिकन अवस्था बदलिँदैन। त्यस कारणले मूल कुरा के हो भने राजनीतिक विषय हो, राजनीतिक विषयमा जनताहरू आउँछ।
तपाईँहरूको आन्दोलनको स्वरूप चाहिँ के हुन्छ क्या ठ्याक्कै? जस्तो हिजोकै त्यही जनयुद्धको तरिकाले क्रान्ति गर्नुहुन्छ कि फेरि व्यवस्था ढाल्नका लागि त होइन,
हामीले आन्दोलनमा पुनर्गठन भनेको चाहिँ क्रान्तिकारी बाटोमा पनि पुनर्गठन हो, त्यो नयाँ तरिकाले हुन्छ। त्यो सबै कुराहरू चाहिँ अन्तर सम्बन्धित हुन्छन्, तिनी राज्यले कस्तो व्यवहार गर्छ त्यसमा भर पर्ने कुरा हो। हाम्रो कुरा के हो भने देशमा परिवर्तन चाहिन्छ भन्ने हो।
व्यवहार अनुसारको प्रतिकार गर्छ त्यसो भए होइन त, व्यवहार अनुसारको प्रतिकार तपाईँहरूले गर्नुहुन्छ।
हो, व्यवहार अनुसार चाहिँ हाम्रो कुरा चाहिँ के हो भने देशलाई बदलाउँ, स्वाधीन संयुक्त सरकार निर्माण गरौँ भन्ने हो। अब स्वाधीन संयुक्त सरकार निर्माण गर्नको निम्ति हामीले गर्ने आन्दोलनमा सरकारको भूमिका, उनीहरूको रवैया के हुन्छ त्यसले निर्धारण गर्छ आन्दोलनको स्वरूपलाई। अब यो नेता र नेतृत्वको जो प्रश्न छ, सामान्यतया व्यक्तिको आचरणले देशलाई बदल्ने हुन्छ, त्यो कुरा सही हो। तर अर्को कुरा के पनि सही हो भने व्यवस्थाले चाहिँ व्यक्तिको आचरणलाई निर्धारित गर्ने हुन्छ। जस्तो भनौँ, जति बेला प्रचण्ड माओवादी हुनुहुन्थ्यो, उहाँको व्यक्तित्वको कारणले, उहाँको आचरणको कारणले लडाइँ लडियो, गणतन्त्र देशमा आयो। जब त्यो व्यक्ति चाहिँ संसदवादी धार के अरे राजनीतिभित्र प्रवेश गर्यो, त्यसले चाहिँ के गर्यो भने हिजोको माओवादीलाई अहिलेको संसदवादी बनाइदियो। त्यसरी चाहिँ यसको अन्तर सम्बन्धित हुन्छ। व्यक्ति सही हुँदाखेरि व्यवस्था बदलिने पनि हुन्छ, व्यवस्थाले व्यक्तिलाई नियन्त्रण गर्ने पनि हुन्छ। त्यसो गर्दाखेरि अहिले जो व्यवस्था छ, यो व्यवस्थाले कुनै पनि व्यक्तिलाई त्यसले बनाउने के हो भने भ्रष्ट बनाउने हो, तस्कर बनाउने हो, जनविरोधी बनाउने हो, साम्राज्यवादको गोटी बनाउने हो, साम्राज्यवादको तपाईँको भन्नुहोस् गोटीको रूपमा भन्नुहोस्, चेसका गोटी जस्तो बनाउने हो। त्यो कुरा तपाईँहरूले राम्रोसँग जान्नु थाहा पाइराख्नु भएको छ होइन।
त्यसो गर्दाखेरि हाम्रो भनाइ के हो भने यस्तो खालको व्यवस्था चाहिँ हामीले स्थापना गर्नु छ जसले ती सबै प्रवृत्तिबाट, खराब प्रवृत्तिबाट मुक्त भएको राजनीतिक नेताहरू चाहिँ बनोस्। त्यो भनेको के हो भन्दाखेरि समाजवादी व्यवस्था हो। त्यो कुरा भयो। दोस्रो कुरा तपाईँले भन्नुभएको हामीले बच्चा हाम्रा नेताहरूका छोराछोरीहरूलाई बोर्डिङ स्कुलमा नपढाउने भन्नुको तात्पर्य के हो भने हाम्रो माग त्यहाँ स्पष्ट छ कि नेपालका सरकारी स्कुलहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने, राज्यले व्यवस्था गरेर शिक्षा प्रदान गर्नेमा बनाइनुपर्छ र शिक्षामाथिको व्यापारीकरण जुन प्रकारले भएको छ यो चाहिँ कुनै पनि सभ्य मुलुकमा त्यो प्रकारको व्यापारीकरण चाहिँ गरिँदैन, केवल पुँजीवादभित्र मात्रै त्यो गरिन्छ। किनभने शिक्षा भनेको राष्ट्रको जग, राष्ट्रको मेरुदण्ड हो। शिक्षा भनेको राष्ट्र निर्माण गर्ने, जनताको सुखी समृद्धि पैदा गर्ने एउटा सैद्धान्तिक मेरुदण्ड चाहिँ शिक्षा हो। त्यो शिक्षा नै व्यापारीकरण गरियो भने देश भ्रष्ट हुने तिर जान्छ, बर्बादी हुने दिशातिर जान्छ। त्यस कारणले सभ्य मुलुकहरूमा के गरिएको छ भन्दाखेरि शिक्षालाई निःशुल्क गरिएको छ, राज्यको कोषबाट व्यवस्थापन गरिएको छ। त्यसो गर्दाखेरि हामीले के भन्यौँ भने शैक्षिक व्यापारीकरणको अन्त्य हुनुपर्छ, सरकारी स्कुलहरूमा गुणस्तरीय शिक्षा लागू गरिनुपर्छ। त्यो गर्नको लागि हाम्रा केन्द्रीय समितिका सदस्यहरूले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउने र त्यति मात्रै होइन कि यो व्यापारिक स्कुललाई ध्वंस गर्ने भन्ने कुरा पनि हो। हाम्रो शिक्षामाथिको व्यापारलाई ध्वस्त पार्ने भन्ने कुरा पनि हो।
भनेको जस्तै तपाईँले यस्तो भनिरहँदाखेरि चाहिँ तपाईँहरूका पार्टीमा आबद्ध नेताहरूका छोराछोरी चाहिँ अहिले निजी विद्यालयमा छैनन्, त्यसो भए छन् कि छैनन्?
छन् हाम्रा धेरै नेताहरूका छोराछोरीहरू निजी विद्यालयमा छन्, जनताका छोराछोरीहरू पनि निजी के अरे निजी होइन सरकारी स्कुलमा छन् भनेको मैले, सरकारी स्कुलमा छन् होइन।
तपाईँहरूबाट स्वीकृत नगर्ने निजी विद्यालयमा भन्दैछु।
निजीमा रहछन् भने पनि हामीले चाहिँ त्यसलाई सरकारीमा लैजाने भनेर भनेका छौँ।
सरकारीमा
भन्नुभएको छ कि गर्ने हो?
गर्ने पनि हो, गर्ने हो।
जस्तो सर अन्तमा एउटा कुरा मात्रै, जस्तो माओवादीसँग असहमति हुने कुरा, प्रचण्डसँग असहमति हुने कुरा स्वाभाविक होला, आन्तरिक कुरा भयो तपाईँहरूको। जस्तो जनयुद्धमाथि नै तपाईँहरूले नै लडेको हो नि त, होइन? जनयुद्ध त हिजो सँगै लडेको थियो, जनयुद्धमाथि नै सडकदेखि संसद के अरे सदनसम्मै जुन किसिमले प्रहार भइरहेछ अहिले पछिल्लो समयमा, त्यसका त्यो विषयमा चाहिँ तपाईँहरूको कुनै प्रतिक्रिया देखिँदैन क्या।
हो होइन, हामीले त्यसको विरोध गरेका छौँ। त्यस्तो स्थितिमा जस्तो जनयुद्धका विरुद्धमा जसरी हमला भइरहेको छ प्रतिक्रियावादीहरूद्वारा, संसदवादीहरूद्वारा जसरी चाहिँ के छ भने हमला भइरहेको छ, त्यसका विरुद्ध हामीले सङ्घर्ष गरेका छौँ र समय समयमा त्यस्ता जटिल विषयहरूमा, त्यस्ता सार्वभौम कतिपय विषयहरूमा हाम्रो कार्यगत एकता पनि हुने गरेका छ।
प्रचण्डले गरे जनयुद्धलाई अदालतले नै अब शब्दै प्रयोग गर्न नपाइने भनेर भनिसक्यो क्या,
हो, त्यो चाहिँ के छ भने प्रतिक्रियावादी, घोर प्रतिक्रियावादी अभिव्यक्ति हो अदालतको। त्यो अदालतले गरेको चाहिँ व्यवस्था, जुन व्यवस्थाभित्र गणतन्त्रभित्र बसेर जुन जनयुद्धले गणतन्त्र स्थापना गर्यो, त्यो गणतन्त्र स्थापना गरेको, त्यो जुन जनयुद्धले स्थापना गरेको गणतन्त्रभित्र बसेर जनयुद्ध प्रयोग गर्न पाइँदैन भन्ने अदालतको जुन निर्णय छ, अर्थात् त्यो जुन प्रकारको अभिव्यक्ति छ, त्यो घोर प्रतिक्रियावादी अभिव्यक्ति हो। त्यसको हामीले विरोध गरेका छौँ।
भनेको त्यो स्वीकार्य हुँदैन, तपाईँहरू मान्नुहुन्छ अदालतको निर्णय नमान्ने?
त्यो स्वीकार्य हुँदैन, त्यो स्वीकार्य हुँदैन। त्यो अदालतले पनि सच्याउनुपर्छ, संसदवादीहरूले पनि सच्याउनुपर्छ, सबै प्रतिक्रियावादीहरूले पनि सच्याउनुपर्छ। भएन भने जनयुद्धले नै तिनीहरूलाई ठेगान लगाउने छ।
भने सर्वोच्च अदालतले नै फैसला गरेको कुरा, अब सर्वोच्च अदालतले नै फैसला गरिसके पछाडि
यो कुरा पनि ठिक, यो कुरा पनि ध्यान दिन जरुरी छ। सर्वोच्च अदालत भने त जनताले बनाएको, युद्धले बनाएको, जनताको सत्ताले बनाएको कुरा न हो त्यो। जनताको सत्ताले ठेगान लगाउँछ नि त्यो सर्वोच्च अदालतलाई पनि। सर्वोच्च अदालत भने कुनै आकाशबाट झर्या त होइन, जनताले नै बनाएको, राज्य व्यवस्था पनि जनताले बनाएको, युद्धले बनाएको भएपछि त्यसले चाहिँ के छ भने जुन धरातलबाट जो बन्यो त्यसैले त्यसैको चाहिँ के छ भने विरोध गर्ने भने त प्रतिगमन चाहिँ पैदा भएको, फर्किएको भन्ने कुराको अभिव्यक्ति मात्रै हो। भनेपछि त्यसलाई ठिक पार्नको लागि त के गर्नुपर्ने भयो, फेरि अर्को जनयुद्धको जरुरी पर्ने भयो। यो कुरा चाहिँ हो।
सरस्वती बुझ्दा तपाईँहरूको तयारी चाहिँ फेरि अब दोस्रो जनयुद्ध हो,
माने हामी वैज्ञानिक समाजवादी क्रान्ति त्यो कसरी आउँछ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरा हुन्छ।
बुझ्दा हो।
यो सार्वभौम रूपमा चाहिँ जनयुद्ध सार्वभौमिक कुरा हो, तर कसरी गर्ने भन्ने कुरा त परिस्थिति अनुसार गर्ने कुरा हुन्छ।
तपाईँलाई मेरो एउटा अन्तिम प्रश्न, जस्तो देश अहिले भ्रष्टाचारमा सुरुलोमा डुबेको छ, देश सार्वजनिक घृणामा पनि डुबेको छ, तपाईँहरू पहिला चाहिँ जस्तो गणतन्त्र ल्याउँदाखेरि होस् अथवा पहिलेको समयमा सरकार विरुद्ध प्रतिकारमा उत्रिनुहुन्थ्यो क्या, तर अहिले तपाईँहरू के गर्नुहुन्छ भने एउटा विज्ञप्ति निकाल्नुहुन्छ, तर जस्तो पहिला जसरी प्रतिकारमा उत्रिनुहुन्न, किन हो तपाईँहरू यस्तो सेलाएको?
त्यो ठिकै हो, हामीले जो अभियान चलाएका छौँ त्यो प्रतिरोध अभियान पनि हो। हामी जनसङ्घर्ष, जनप्रतिरोध हुँदै हामी अगाडि बढ्छौँ। हाम्रो नीति अनुसार चाहिँ के छ भने हामीले, किनभने जनताको स्थिति, देशको स्थिति अनुसार हामी त्यसलाई विकास गर्ने तपाईँले भनेको कुरा एकदम सही के हो भने जनताले त्यो माग गरेको छ, त्यो माग अनुसार हाम्रो पार्टी अगाडि बढिरहेको छ र हामी अगाडि बढ्छौँ।
तपाईँहरूलाई कमजोर देखेर चाहिँ प्रहार भइरहेको हो भन्ने बुझ्नु पर्यो होइन त? तपाईँहरूलाई कमजोर देखेर चाहिँ यसरी प्रहार भइरहेको हो भन्ने बुझ्नु पर्यो होइन त?
है,
तपाईँहरूलाई कमजोर देखेर चाहिँ अब प्रहार भइरहेको हो विभिन्न तहहरूबाट भन्ने बुझ्नु पर्यो हामीले।
माने माओवादी आन्दोलन कमजोर भयो भन्ने ठानेका छन् प्रतिक्रियावादी। माओवादी आन्दोलन कमजोर छैन, माओवादी आन्दोलन पराजित पनि होइन, कमजोर पनि होइन। यो चाहिँ के छ भने अगाडि बढ्छ, सशक्त तरिकाले अगाडि बढ्छ, त्यो कुरा चाहिँ निश्चित हो। ल, धन्यवाद सबै पत्रकार साथीहरूलाई।
ल।